नमस्ते, म सुरेश छेत्री। म चाहिँ ग्रेटिट्युड एलायन्सको नेपालको कन्ट्री म्यानेजर हो र अहिले चाहिँ यो कार्यक्रमको होस्टको रूपमा पनि लिएको छु, काम गरिरहेको छु। हामी चाहिँ यो पोडकास्टमा विशेष गरेर विभिन्न मानिसहरूलाई, विभिन्न व्यक्तित्वहरूलाई यो पोडकास्टमा बोलाउँछौँ र उहाँको कथा व्यथा हामी चाहिँ सुन्ने गर्छौँ र उहाँको सङ्घर्षका कथाहरूबाट चाहिँ हामीले प्रेरणा लिन सक्छौँ। त्यसैले पनि यो कार्यक्रमको नाम चाहिँ कार्यक्रम मेरो जिन्दगी हो भनेर राखिएको हो। र हाम्रो यो कार्यक्रमको दोस्रो सेगमेन्ट पनि छ र दोस्रो सेगमेन्टमा चाहिँ हामीले विभिन्न टपिकहरू, विभिन्न चाहिँ विषयवस्तुहरू जुन चाहिँ नेपाली समाजमा चाहिँ कुरा गरिँदैन, एउटा स्टिगमाको रूपमा रहेका छन् अथवा कुरीतिको रूपमा रहेका छन्, तिनी टपिकहरूमा चाहिँ हामी कुरा केन्द्रित गर्छौँ। र त्यो टपिकहरू अथवा अगाडिको इभन स्टोरीलाई पनि अथवा कथालाई पनि चाहिँ हामी ट्रमा हिलिङको चस्माबाट अथवा ट्रमा हिलिङको चाहिँ पर्सपेक्टिभबाट चाहिँ हामीले यसलाई हेर्ने प्रयास गर्छौँ। यो च्यानलमा यदि तपाईँहरू चाहिँ आफ्नो बारेमा जान्न चाहनुहुन्छ, आफ्नो इमोसनल हेल्थ, भावनात्मक स्वास्थ्यको बारेमा जान्न चाहनुहुन्छ भनेदेखि यो कार्यक्रमलाई चाहिँ तपाईँले सब्सक्राइब गर्नुहोस् र हाम्रो च्यानललाई लाइक, सेयर गर्नु। कुनै पनि टपिकमा चाहिँ हाम्रो पर्सपेक्टिभबाट कुरा गरेको सुन्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र हामी चाहिँ त्यो कमेन्टमा काम गर्ने प्रयास चाहिँ गरि नै रहनेछौँ। ल, तपाईँलाई चाहिँ म के भन्छु भने तपाईँले चाहिँ यदि यो कार्यक्रम हेर्नुभयो भने तपाईँलाई चाहिँ एकदमै आफैले आफैलाई चाहिँ इम्प्रुभ गर्ने मौका हुनेछ र आफैले आफैलाई बुझ्ने मौका पनि हामीले यो कार्यक्रमबाट दिनेछौँ। यही नै हो हाम्रो कार्यक्रमको उद्देश्य भने। सो आज चाहिँ हामी कुनै पनि टपिकमा केन्द्रित रहेर कुराकानी नगरेर हामी चाहिँ आज Mrs Nepal second runner up Sneha राउतसँग चाहिँ हामी कुरा गरेको चाहिँ भिडियो आज हेर्नेछौँ। यो चाहिँ हाम्रो फर्स्ट पोडकास्ट भिडियो हो, तर चाहिँ अब आउने आगामी भिडियोहरूमा चाहिँ हामी स्टोरी प्लस कुनै पनि एउटा टपिकमा चाहिँ रहेर हामी कुराकानी गर्नेछौँ। धन्यवाद। नमस्ते। नमस्ते।
नमस्ते।
आज हामीसँग मिसेस नेपाल स्नेहा राउत हुनुहुन्छ। उहाँ सेकेन्ड रनर अप हुनुहुन्छ र उहाँ चाहिँ टिकेएस मिसेस इन्टरनेसनलको सब टाइटल होल्डर पनि हुनुहुन्छ। So let's welcome her.
Thank you so much everyone. Thank you Nepal.
Snehaji, हजुरले हजुरको उपलब्धिको बारेमा र तपाईँको च्यालेन्जेसको बारेमा र चुनौतीहरूको बारेमा के भन्नुहुन्छ?
हजुर हजुर, कस्तो भयो भन्दाखेरि म चाहिँ मिसेस नेपाल इन्टरनेसनलमा पार्टिसिपेट गरेँ। त्यति बेला चाहिँ my baby was 17 months old. So त्यहीँदेखि नै एकदमै च्यालेन्ज त फर्स्टदेखि नै सुरु भयो होइन। र कस्तो भयो भन्दाखेरि I could not give the time to my baby, जुन म एक्सट्रिम दिन्थेँ पहिलाको दिनहरूमा। So that was the biggest challenge I faced. But I was always motivated that I will achieve something हुन्छ नि, हार्डवर्क गरेर मैले के गर्छु, यो प्लेटफर्म चाहिँ मेरै लागि हो भनेर चाहिँ मलाई लाग्थ्यो। किन भन्दाखेरि म्यारिड लेडिजहरूको लागि एकदमै कम प्लेटफर्म छ नेपालमा एज कम्पेयर टु अनम्यारिड होइन। सो म्यारिज भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि वान्स you marriage होइन, once you married your life is finish जस्तो कन्सेप्ट छ कि मान्छेहरूको मनमा। So that's not true. You can be married and you can also pursue a career, you can further more educate yourself and you can live a beautiful life which you have been living होइन पहिलादेखि नै। सो यो चाहिँ एकदमै धेरै नै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई एउटा म्यारिड लेडीले प्लेटफर्म पाउने। र यहाँ आएपछि चाहिँ धेरै नै चुनौतीहरू फेस गरेँ, जस्तो परिवारलाई जुन टाइम दिन्थेँ त्यो दिन सकिनँ, आफ्नो बच्चालाई जुन टाइम दिन्थेँ दिन सकिनँ, अलिकति काममा पनि टाइम दिन सकिनँ, तर परिवारको साथले गर्दाखेरि चाहिँ अगाडि बढेँ जस्तो लाग्छ मलाई।
तपाईँ जुन विवाह भएको महिला भइसकेपछि हजुरलाई डिफ्रेन्ट च्यालेन्जेसहरू फेस गर्नु परेन, जस्तो कि अरू महिलाहरूले, साधारण महिलाहरूले गर्नुपर्छ नि, त्यस्तो पऱ्यो कि परेन?
हजुर,
यदि पऱ्यो भने के पऱ्यो?
हुन त म पनि साधारण महिला नै हो होइन। अनि च्यालेन्जेसहरू चाहिँ कस्तो फेस गर्नु पर्यो भन्दाखेरि चाहिँ अब सबैजनाले ल बच्चा छ किन बच्चालाई छोडेर जाने भए, किन बच्चा पाएको होइन, त्यस्तो त्यस्तो चिजहरू चाहिँ सुन्नु पऱ्यो। आफ्नो परिवारबाट नसुने पनि बाहिरबाट त्यस्तो सुन्नमा आयो। कतिजनाले एकदम अनफिस मलाई भनिदिनु भयो त्यस्तो, तर मैले चाहिँ आफूमाथि विश्वास गरेँ, म कहिले पनि डिमोटिभेट भइनँ अरूले मलाई के भन्नुहुन्छ भनेर होइन। र सर्वप्रथम त सबैभन्दा पहिला मैले आफूमाथि विश्वास गरेँ, त्यसपछि मैले आफ्नो परिवारलाई विश्वास गराउन सकेँ। र मेरो हस्बेन्ड उहाँ चाहिँ एकदमै धेरै सपोर्टिभ हुनुहुन्छ, उहाँलाई विश्वास गराउन सकेँ। र जब मेरो हस्बेन्डले नै मेरो लागि यो प्लेटफर्म चाहिँ तिम्रो लागि हो र you can do your best भनेर भन्नुभयो र उहाँले ममाथि विश्वास गरिदिनु भयो, मेरो लागि यो चुनौतीहरू धेरै साधारण र धेरै सरल भयो।
सो घरको फ्यामिलीहरू चाहिँ एकदम हजुरलाई सपोर्ट साथ दिनुभयो भनौँ न।
हजुर,
अब यो कुरा गर्दै गर्दाखेरि चाहिँ मलाई के कुरा बुझ्नलाई अलि क्युरियोसिटी लाग्यो भने नि, तपाईँ बच्चा हुँदा चाहिँ कस्तो हुनुहुन्थ्यो, अहिले चाहिँ जस्तो हुनुहुन्छ नि अहिले फ्रेङ्क, एकदम कन्फिडेन्ट होइन, सो इनर्जेटिक हुनुहुन्छ नि। सो बच्चा हुँदा कस्तो हुनुहुन्थ्यो, तपाईँका फियरहरू कस्ता थिए, यदि डर लाग्थ्यो भने अथवा तपाईँलाई हुन्छ नि जुन च्यालेन्जेसहरू के थिए?
यो चाहिँ मलाई सबैजना बच्चाहरूलाई पनि सेयर गर्न मन लागेको छ होइन, कि धेरैजना सायद चिल्ड्रेनहरूले हेरिराख्नु भएको होला मलाई है। उहाँहरू सबैलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, I had a childhood, यो चाहिँ मैले आफ्नो टिकेएस इन्टरनेसनलमा पनि सेयर गरेको थिएँ आफ्नो इन्ट्रोडक्सनमा। I had a childhood where I was not motivated, I was demotivated, I was isolated, body shamed, अनि I was left alone every time. मेरो स्कुलिङमा चाहिँ मैले त्यस्तो एकदमै च्यालेन्जेसहरू फेस गर्नु पऱ्यो अनि I started hating myself. तर एक दिन यस्तो टर्निङ पोइन्ट आयो मेरो लाइफमा कि म यति धेरै डिमोटिभेटेड भएको देखेर चाहिँ my mother, मेरो आमा, उहाँ मेरो अगाडि आउनुभयो र भन्नुभयो कि you need to believe in yourself. तिमीले सर्वप्रथम त सबैभन्दा पहिला आफूमाथि विश्वास गर्नुपर्छ र अरूले के भन्छ भनेर वास्ता गर्नु हुँदैन भनेर भन्नुभयो। म तिमीमाथि विश्वास गर्छु र मेरो विश्वासको इज्जत राख्दै छोरी अगाडि बढ र कसैले पनि के भन्छ भने तिमी चित्त नदुखाऊ र आफ्नो कन्फिडेन्स, आत्मविश्वास लुज नगर भनिदिनु भयो। र यो भन्ने बित्तिकै म माथि यस्तो आत्मविश्वास आयो कि म स्कुल गएँ, मैले आफ्नो बेस्ट पर्फर्म गरेँ, मैले आफूमाथि विश्वास गरेर हुन्छ नि स्कुलमा चाहिँ एउटा कन्फिडेन्ट चाइल्ड भएर एकदमै धेरै चिजहरू सिकेँ होइन। र हाम्रो स्कुलहरूमा चाहिँ के हुन्छ भन्दाखेरि यदि हामी एकाडेमिक अचिभर छैनौँ भने चाहिँ हामीलाई एकदम डिमोटिभेट गरिन्छ। So that is completely wrong. सबैजना आफ्नो आफ्नो क्षेत्रमा राम्रो हुन्छ, कोही आर्ट्समा राम्रो हुन्छ, कोही सिङ्गिङमा राम्रो हुन्छ, कोही डान्समा राम्रो हुन्छ। Doesn't really mean that you need to have हुन्छ नि 100 on 100 in maths होइन। र म पनि त्यस्तो थिएन, म त्यस्तो एकाडेमिक अचिभर त होइन, तर I really wanted to do everything, सबै चिजमा मेरो इन्ट्रेस्ट थियो। र इङ्ग्लिस चाहिँ it was my favourite subject. अनि I was very passionate about dance अनि पब्लिक स्पिकिङहरूमा म धेरै अगाडि थिएँ र यही च्यालेन्जेसहरू फेस गरेँ मैले स्कुल लाइफमा। र अहिलेको बच्चाहरूले चाहिँ यो च्यालेन्जेस अलिक कम मात्रामा फेस गर्नुहुन्छ जस्तो मलाई लाग्छ, किन भन्दाखेरि अहिलेको जमानामा कोर्डियल पनिसमेन्ट अलाउ गरिँदैन र बच्चाहरूलाई चाहिँ काउन्सिलर्सहरू प्रोभाइड गरिन्छ स्कुलमा, मोटिभेसनल क्लासेसहरू प्रोभाइड गरिन्छ। मेरो टाइममा यति धेरै थिएन, यति धेरै मैले सपोर्ट पाएकी थिइनँ आफ्नो स्कुलबाट, तर आफ्नो आमाले दिनुभएको सपोर्टले चाहिँ म अगाडि बढेँ र आज म जे छु आफ्नो आमाले गर्दाखेरि नै यहाँ छु।
वा, वन्डरफुल। अर्को क्वेसन चाहिँ मैले के सोध्न खोजेँ भने हजुरलाई, तपाईँलाई चाहिँ जुन हुन्छ नि लाइफको एउटा टर्निङ पोइन्ट भनिन्छ नि, परिवर्तन बिन्दु भनिन्छ नि, त्यो टर्निङ पोइन्ट चाहिँ कहिले आउँदाखेरि महसुस भयो अथवा केले चाहिँ तपाईँलाई यो लेभलमा पुऱ्यायो जस्तो लाग्छ तपाईँलाई, के कुरा छ त्यस्तो?
टर्निङ पोइन्ट त जस्ट आफ्टर एसएलसी, अहिले त एसईई भनिन्छ होइन, एसएलसी पछि नै मैले रियलाइज गरेँ द्याट मेरो लिभिङ चाहिँ वर्थ it हुनुपर्छ। मैले आफ्नो लागि पढ्ने होइन, होइन, मैले आफ्नो इन्डिभिजुअलिटी प्रुभ गर्नको लागि र म के हो वर्ल्डलाई प्रुभ गर्नको लागि अगाडि बढ्ने होइन, तर मैले चाहिँ आफ्नो परिवारको लागि होइन, आफ्नो देशको लागि, आफ्नो देशको महिलाहरूको लागि पनि सोचेर अगाडि बढ्ने हो। किन भन्दाखेरि यसो त हाम्रो देशमा महिलाहरूको लिट्रेसी रेट यति कम छ होइन, र म पनि एउटा राम्रो परिवारबाट जहाँ चाहिँ मैले एजुकेसन पाउने परिवारबाट आएर पनि म आफूलाई अगाडि फर्दर मोर एजुकेट गर्न चाहन भने त I think I will never be an inspiration to any woman out there. So त्यहीँदेखि नै मैले सोचेँ कि महिलाहरूले पढ्नु एकदमै इम्पोर्टेन्ट छ, पढेपछि हामीले धेरै प्लेटफर्म पाउँछौँ जस्तो मलाई लाग्थ्यो। र जस्ट आफ्टर एसएलसी नै मैले चाहिँ टर्निङ पोइन्ट पाएँ। त्यसपछिको अर्को टर्निङ पोइन्ट चाहिँ मेरो लाइफमा मेरो म्यारेज थियो। मान्छेहरूले भन्छन् कि म्यारेज पछि त all the dreams come to an end, but that was totally opposite for me. मेरो लागि चाहिँ अपोजिट नै रह्यो यो। म्यारेज पछि चाहिँ झन् मैले एक्सपोजर पाएँ, एउटा प्लेटफर्म पाएँ, सपोर्टिङ हस्बेन्ड पाएँ, उहाँले सधैँ मलाई पढ भन्नुहुन्थ्यो र काम गर्ने अपर्च्युनिटी पाएँ र केही चिजमा पनि रोकटोक थिएन। झन् हिजोको स्नेहाभन्दा आफ्टर म्यारेजको स्नेहा झनै ग्रुम भयो, झनै बिल्ड अप भयो।
So you got all the support. So SEE पछि र अहिले चाहिँ
हजुर, पछि हजुर, म्यारेज पछि
म्यारेज पछि चाहिँ तपाईँको जुन टर्निङ पोइन्ट आयो भन्नुभयो, होइन? अब यो चाहिँ अब ग्रेटिट्युड अलायन्स पोडकास्ट पनि हो, होइन?
हजुर।
अनि म तपाईँलाई कलिग भन्न पाउँदा अथवा साथी भन्न पाउँदा मलाई पनि गर्व लाग्छ।
हजुर।
अनि हामीले 2015मा चाहिँ हामीले ट्रेनिङ लिएको थियौँ जुन level 1 winning education.
हजुर हजुर हजुर।
So would like to talk about that little bit?
Yeah, फर्स्ट अफ अल त मैले एउटा अपर्च्युनिटी पाएँ, होइन, ग्रेटिट्युड अलायन्स, अनि Amy is the person who believed in us, अनि thank you so much, Amy, for believing in us.
Experience, कस्तो एक्सपिरियन्स भयो?
अनि Suresh sir was the program coordinator and you gave me that opportunity. You came to me and "Ma'am, you can do it" भनेर you came with that idea. So first of all त I was a mentor त्यहाँ र म आफूलाई एकदमै भाग्यशाली ठानेको थिएँ त्यही दिनदेखि नै, जब कि म चाहिँ एउटा मेन्टर भएर काम गर्न पाएँ, होइन? र त्यसपछि चाहिँ मैले ग्रेटिट्युड अलायन्ससँग काम गर्दाखेरि चाहिँ मलाई नै I was growing with Gratitude Alliance. Gratitude अलायन्समा मैले काम गरेर यति धेरै बच्चालाई ट्रेनिङ दिँदाखेरि ब्राइट होराइजन चिल्ड्रेन होम स्कुलको मलाई लाग्थ्यो कि every day I am doing something good, not just for the kids but also for myself. बच्चाहरूलाई हिलिङ प्रोसेस सिकाउँदाखेरि I was healing within too.
Yeah.
ममा कन्फिडेन्स बिल्डअप भयो, मेरो पब्लिक स्पिकिङ झनै राम्रो भयो, होइन? म अझै पहिलाभन्दा धेरै फ्रेन्डली र डाउन टु अर्थ भएँ जस्तो मलाई लाग्छ र Gratitude Alliance made me who I am today. I'm so grateful.
So yeah, यसले चाहिँ सबभन्दा मलाई पनि गरेको कुरा चाहिँ के हो भने it's like I got to know myself more, होइन?
हजुर।
आफ्नो बारेमा धेरै कुरा थाहा भयो। मैले चाहिँ सोध्न खोजेको हजुरका जीवनका लाइक हुन्छ नि दुःखका पक्ष र खुसीका पक्षहरू र जुन हुन्छ नि तपाईँलाई प्राउड बनाउने, गर्व हुने कुराहरू चाहिँ के के रहे अहिलेसम्म?
हजुर, सबैभन्दा पहिला त खुसीको पक्षदेखि सुरु गरौँ, होइन?
Yeah, that's right.
खुसीको पक्षहरू चाहिँ के थियो भन्दाखेरि एउटा त सानैदेखि नै मैले कन्फिडेन्स गेन गर्दै आएँ, होइन? जे चिजबाट चाहिँ म डिमोटिभेट भइरहेको थिएँ, I was just building myself.
Yeah.
म अगाडि बढिरहेको थिएँ, कहिले पनि पछाडि हेर्नु परेन, होइन? र एउटा एकदमै धेरै सपोर्टिभ आमाको छोरी भएर पनि अगाडि बढ्न पाएँ, आमाको सपोर्टले अगाडि बढ्न पाएँ सर्वप्रथम त। र त्यसपछि एउटा सपोर्टिङ हस्बेन्ड पाएँ, त्यसपछि आफ्नो एजुकेसनलाई कन्टिन्यू गरेँ र अहिले चाहिँ I have my own organization, Sambhavya Foundation, होइन?
Yeah.
I most proud about that. अनि त्यसपछिको most proud moment of my life was becoming a mother, because I always wanted to become a mother. सानैदेखि नै I love children. I had हुन्छ नि some kind of connection with children, so I always wanted to become a mother. अनि at the age of 24 I became a mother and now my baby is almost about to be 2 years old. So मलाई एकदम धेरै खुसी लाग्छ आमा हुन पाएकोमा। र त्यही हो, एउटा आमा भएर अगाडि बढ्नलाई चाहिँ अलिकति च्यालेन्जिङ हुन्छ, तर म के विश्वास गर्छु भन्दाखेरि चाहिँ कस्तो हाम्रो देशमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि बच्चा भएपछि चाहिँ she cannot balance her career र आफ्नो बच्चालाई पनि टाइम दिन सक्दैन होला करियर कन्टिन्यू गर्यो भने जस्तो हुन्छ।
Yeah.
तर that's totally wrong. मेरो केसमा चाहिँ मैले आफ्नो प्याजेन्टमा पनि 100% दिएँ र बच्चालाई पनि टाइम दिन सक्छु र त्यही नै हो मेरो सुपर पावर जस्तो मलाई लाग्छ।
You manage the time.
I manage time.
So अनि हुन्छ नि लाइक हुन्छ नि पीडाका पक्षहरू अथवा दुःख लागेका पक्षहरू के छ त्यस्तो जिन्दगीमा?
पीडाका पक्षहरू चाहिँ के होला? दुःखको पक्ष,
दुःख लागेको अथवा कहिले हुन्छ नि जस्तो जीवनमा लाइक यस्तो त नभएको हुन्थ्यो अथवा like regretful things, sad things.
सबैभन्दा दुःख लागेको चिज त मलाई स्कुलमा जुन बडी सेमिङ भएको थियो र जुन काइन्ड अफ डिमोटिभेसन मैले स्कुलबाट फिल गरेको थिएँ, त्यो नै हो सबैभन्दा दुःखको पक्ष। तर त्यसले मलाई कहिले पनि ब्रेक गरेन कि त्यसले मलाई आज म जे छु त्यो बनायो। मैले कहिले पनि रोएर बस्नु परेन that I went through this भनेर र म अगाडि बढेँ, होइन? दुःखको पक्ष त्यो हो। र अर्को चाहिँ एउटा एकदमै दुःखको पक्ष त मेरो लाइफमा के थियो भन्दाखेरि I had a very tough time because I was struggling with my pregnancy. I had a false pregnancy just in the verge of after my marriage. अनि त्यसपछि चाहिँ I was so broke that I wanted a child in my life so much and I was struggling in my pregnancy. I could not share that with anyone. मैले अहिले भनिरहेको छु, मेरो फ्यामिलीलाई त अलमोस्ट अब थाहा नै छ, होइन?
र मैले प्रेग्नेन्सीमा स्ट्रगल गर्दाखेरि चाहिँ नेपालमा पनि धेरै नै चेकअप्सहरू, डक्टर्सहरूलाई भिजिट गरेँ। त्यसपछि म चाहिँ क्यालकटा गएँ। अनि त्यसपछि I went through the normal process. I took the medicines, injections, because I was मेरो एग चाहिँ राम्ररी फर्टाइल हुँदैन थियो। सो त्यो च्यालेन्ज चाहिँ मैले फेस गरेँ र that was, I think, the most difficult period थियो, जुन 1-2 वर्षको पिरियड थियो। That was so stressful, I was so traumatized, but still मैले चाहिँ आफूलाई कसरी म खुसी छु भनेर वर्ल्डलाई देखाउँथेँ, होइन?
Yeah.
So हजुरलाई पनि थाहा छैन होला त्यो चिज, होइन, though we were working together.
Yeah.
र मैले स्कुलमा धेरै लिभ लिन्थेँ, so that's also the reason.
Yeah.
र अहिले चाहिँ यो चिज सेयर गर्दाखेरि चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि यतिजना इन्फर्टिलिटी फेस गरिराख्नु भएको छ, म सबैलाई के भन्न चाहन्छु भन्दाखेरि एकदमै राइट फुड, राम्रो food is so much important, होइन? अनि हामीले गिभअप गर्नु हुँदैन just because we not been able to conceive. A right treatment is all you need भनेर भन्छु म चाहिँ। र I got the right treatment. I had a normal baby. म त टेस्ट ट्युबको लागि पनि I was almost ready, so I had a normal baby. अनि yes, that was the most difficult thing I faced in my life.
Thank you for sharing.
Thank you.
अनि अर्को कुरा चाहिँ अब what makes you happy? के के कुराले तपाईँलाई खुसी बनाउँछ?
I think giving makes me very happy. I believe that service is the rent you pay for the room on earth. So serve गर्दैछु, होइन, आफूले जहाँ जहाँ सक्छु त्यहाँ गरिरहेको छु, दिइरहेको छु, आफ्नो टाइम दिइरहेको छु, काहीँ मेन्टरसिप गरिरहेको छु, काहीँ कसैलाई इन्सपायर गरिरहेको छु, दिइ नै रहेको छु जस्तो लाग्छ। अनि जति हात खोलेर दिइरहेको छु त्यति नै हात खोलेर लिइ पनि रहेको छु, धेरै खुसीहरू दिइरहेको छु, होइन?
Yeah.
I'm giving you the smile and you are giving it back to me.
Yeah, that's right.
So it's just a process.
Yeah, that's right.
Yes.
When you give, it comes back.
It comes back in a huge amount.
Yeah.
त्यो पनि।
Yeah, that's right. अनि अब खुसी त एउटा मात्रै कुरा भन्नु, dancing. What about dancing?
Oh, dancing. I love dancing.
Yeah.
Dancing has been my passion. म त बिहान उठ्ने बित्तिकै I turn on a very good music, the music of the day, which really defines my mood, होइन? अनि म त डान्स गरेर नै आफ्नो दिनहरू सुरु गर्छु। त्यस बिसाइड पनि I love cooking. I love cooking, I love eating, अनि I love meeting people, हुन्छ नि। I love meeting you too. We met after so long.
Yeah.
So these things make me happy. Traveling makes me very happy.
Yeah, that's right.
Traveling to new places. अनि अहिले त झन् अब I am already subtitled as tourism ambassador, होइन? अब मैले धेरै नै ट्राभल गर्नुपर्ने हुन्छ एज अ डोमेस्टिक टुरिस्ट आफ्नो देशमा हरेक ठाउँ ठाउँमा, जस्तो तिलिचो, रारा, अब जाने प्लान्सहरू छ एबिसी, र जताततै ट्राभल गरेर आफ्नो पाइलाको छाप छोड्नेछु।
Do you also love workout?
I love working out and dance.
Yeah.
अहिलेको लागि चाहिँ मेरो बेस्ट वर्कआउट डान्स हो र squats, that's all I do. र meditation is so much important. Stress release गर्नको लागि मेडिटेसनहरू पनि गरिरहेको हुन्छु।
Okay. अनि त्यसपछि what makes you sad? अब स्याड पार्टतिर आउँ।
When I see people helpless, मान्छेहरूलाई एकदम हेल्पलेस देख्यो भने एकदमै स्याड लाग्छ, होइन? अनि कहिलेकाहीँ त आफै गएर हेल्प गरौँ जस्तो पनि लाग्छ र कति ठाउँमा गरेकी पनि छु, जहाँ मैले सक्छु त्यहाँ गरेकी पनि छु। त्यो बिसाइड्स that कहिलेकाहीँ चाहिँ अब कसैलाई मैले एकदमै धेरै माया गरेको छु र त्यही अमाउन्टको माया मैले पाइनँ भने अलिकति डिसपोइन्टमेन्ट हुन्छ। अब हामी एउटा साधारण मान्छे त हो, होइन?
Yeah. That's right.
अनि साधारण मान्छेमा हुने फिलिङ्स, इमोसन सबै छ ममा र त्यही नै हो। लाइक कसैले हर्ट गर्यो भने चाहिँ of course I feel very bad, near ones and dear ones,
Yeah. Yeah, especially near मान्छेहरू हुन्छ नि, Close मान्छेहरूले चाहिँ
near and dear ones. हजुर,
हर्ट गऱ्यो भने एकदम एकदम हर्ट हुन्छ त्यो चाहिँ।
एकदमै नराम्रो लाग्छ।
अनि अब चाहिँ अब फ्युचरतिर जाउँ। अब भविष्यमा के प्लानहरू छन् त तपाईँका? प्लानहरू छन् अरू त अथवा के गर्ने भन्ने सोचाइ छ जिन्दगीमा?
एउटा कुरा सबैभन्दा पहिला त म आफ्नो पास्टलाई चेन्ज गर्न सक्दिनँ। पास्टबाट मैले सिकेँ र अहिले प्रेजेन्टमा म बाँचिरहेको छु र प्रेजेन्टमा मैले हरेक गरेको कामहरू, हरेक मेरो एक्सपिरियन्स, मेरो लर्निङ्सहरूले मलाई फ्युचरमा हेल्प गर्नेछ, होइन? र मैले चाहिँ अबको 5 वर्षमा चाहिँ आफूलाई चाहिँ एउटा one of the successful entrepreneurs, woman अन्टरप्रिनर्समा देखेकी छु। एउटा महिला जसको चाहिँ हातमा कलम पनि छ, सिप पनि छ र आत्मविश्वास छ र देशको इकोनोमीलाई हेल्प गर्ने प्रयासमै म अगाडि बढ्नेछु, होइन? एउटा अन्टरप्रेनरकै रूपमा अगाडि बढ्नेछु जस्तो लाग्छ मलाई। र सर्भिस त गरि नै रहेको छु। सम्भाव्य फाउन्डेसन मेरो संस्था रहेको छ, यसबाट चाहिँ म सर्भिस नै गर्नेछु अब आउने वर्षहरूमा र आउने दिनहरूमा। यो चाहिँ लाइफ लङै प्रोसेस हो र सम्भाव्य त एउटा ड्रिम कम ट्रु पनि हो मेरो लागि।
हामी चाहिँ यहाँबाट काउन्सिलर्सहरू रिक्रुट गर्छौँ एभ्रिवेयर इन the country र अहिले चाहिँ हामीसँग 20वटा स्कुल छ,
सो तपाईँको पर्सनल अब्जेक्टिभ पनि छ, सोसल अब्जेक्टिभ पनि छ, होइन?
दुवै छ।
So best of luck on that.
Thank you so much.
अनि तपाईँलाई केही भन्नु छ हाम्रो यो यसबाट?
जनताहरूलाई एउटा त म सबैभन्दा पहिला त नमस्कार भन्न चाहन्छु हजुर सबैजनालाई।
हजुर।
म चाहिँ मिसेस नेपाल इन्टरनेसनलको सेकेन्ड रनर अप र टिकेएस मिसेस इन्टरनेसनलको चाहिँ सबटाइटल होल्डर र मैले चाहिँ एउटा अवार्ड पनि पाएकी छु। This is personal achievement portfolio. So यो बनाउनमा चाहिँ Craft Villa has helped me a lot. Pratiksha, thank you so much. This is for you and the hard work which you have done throughout making my portfolio and making it rock the stage. And besides that, I would like to thank all my sponsors. मेरो सबैजना स्पोन्सर्सहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले एउटा विवाहित नारीमा यति विश्वास गरिदिनु भयो र मेरो स्पोन्सर्सहरू चाहिँ होटल नमिता भैरवाको र Euro Kids Bhairahawa, Design Station र किवानिस रूपन्देही लुम्बिनी। हजुरहरूलाई सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र म धेरै आभारी छु कि हजुरहरूले म माथि विश्वास गरिदिनु भयो र आउने दिनहरूमा पनि म हजुरहरूलाई धेरै प्राउड गर्नेछु भन्ने मलाई आशा छ र आफ्नो कामले अगाडि बढ्नेछु। धन्यवाद।
या, नमस्ते। एट लास्ट होटल कुटुम्बा थियो।
Yeah, and most important, Hotel Kutumba for providing us the venue, and of course Suresh sir for being here, interviewing me. I'm so happy that
Thank you, thank you so much. Thank you so much for you being here, actually.
यसै त हामीलाई एकदम भेट्न रहरै थियो र आज यसरी नै भेट्न पाएँ। I'm so happy.
Yeah, thank you, everyone.